नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, आजको भिडियोमा चाहिँ केही क्रिकेटका अपडेटको बारेमा हामी चर्चा गर्नेछौँ। नेपालमा पनि T10 cricket प्रतियोगिता हुँदैछ भन्ने हल्ला के सत्य हो, कहाँ हुँदैछ र कुन कुन खेलाडीहरूले यसमा सहभागिता जनाउँदैछन्, कस्तो खालको प्रतियोगिता रहेको छ, यो बारेमा मैले भिडियोमा चर्चा गर्नेछु भने आईसीसी महिला T20 विश्वकप एसिया छनौटमा नेपालको पहिलो खेल रद्द भएको छ र यो पहिलो खेल रद्द हुँदाखेरि चाहिँ नेपाललाई कति फाइदा छ, कति घाटा भएको छ त, यो विषयमा पनि मैले भिडियोमा अगाडि चर्चा गर्नेछु। र नेपाली क्रिकेट टिम कसरी विश्वकपमा छनौट हुन सक्छ, यहाँबाट कति टिम जाने हो अघिल्लो चरणमा अथवा ग्लोबल राउन्डमा, र टाटा आईपीएल रोकिने भएको छ, अनिश्चित कालको लागि भनेको थियो तर अहिले एक हप्ताको लागि आईपीएल रोकिने भएको छ। र अब के आईपीएल का बाँकी खेलहरू कहाँ हुँदैछन्, के नेपालमा हुने भन्ने हल्ला सत्य हो, यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। र भारत र पाकिस्तानको तनावले गर्दाखेरि अहिले चर्चामा रहेको र हुँदै गरेको आईपीएल पनि स्थगित भएको छ, यो विषयमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई एक सब्स्क्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, आउनुहोस् भिडियो सामग्रीतर्फ लागिहालौँ। भारत र पाकिस्तान बीचको सीमा तनावका कारण आईपीएल 2025 का बाँकी खेल एक साताको लागि स्थगित भएका छन्। भारतीय क्रिकेटको सर्वोच्च निकाय बीसीसीआईले आईपीएल 2025 का खेल एक साताका लागि स्थगित गर्ने निर्णय गरेको थियो। दुई देशबीचले एकअर्कालाई रकेट आक्रमण गर्न थालेपछि बिहिबार राति धर्मशालामा पन्जाब किङ्स र दिल्ली क्यापिटल्स बीचको खेल पनि 10.1 ओभरपछि रद्द गरिएको थियो। आईपीएल अन्तर्गत शुक्रबार लखनौमा लखनौ सुपर जायन्ट्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच हुने तय थियो, त्यो खेल पनि हुन सकेन। बिहिबार धर्मशालामा खेल रद्द भएपछि दुवै टोलीका खेलाडी र कर्मचारीहरूलाई धर्मशालाबाट लगभग 85 किलोमिटर टाढा रहेको पठानकोटबाट विशेष रेल मार्फत दिल्ली लगिएको थियो। आईपीएल 2025 मा हाल 58 खेलहरू भइसकेको छ। समूह चरणमा खेल्न बाँकी अब 12वटा खेलहरू मात्रै रहेका छन् भने जसमध्ये लखनौको 2, हैदराबाद, अहमदाबादको 3-3 खेलहरू बाँकी रहेका छन्। दिल्ली, चेन्नई र बेंगलुरुको 2-2 खेल बाँकी रहेको छ भने अब खेलहरू मुम्बई र जयपुरमा हुने लगभग निश्चित छ। प्ले अफ हैदराबाद र कोलकातामा हुने तय भएको बताइएको छ। यता पाकिस्तानमा सञ्चालन भइरहेको पाकिस्तान सुपर लिग PSL भने सीमा तनावका कारण युएईमा सारिएको बताइएको छ। यो सिजन PSL का 8 खेलहरू बाँकी छन्। बिहिबार कराची किङ्स र पेशेवर जाल्मीले रावलपिण्डीमा खेल खेल्ने तय रहेको थियो, तर जुन आपतकालीन बैठकपछि यो खेल स्थगित गरिएको थियो। र दर्शकवृन्द, इन्डियन प्रिमियर लिग IPL का बाँकी खेलहरू नेपालमा हुने हल्ला नेपाली मिडियाहरूले र केही सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि फैलाएका थिए। यो अपवाद हो र यस हल्लाको पछाडि तपाईहरू नलाग्नु होला भन्न चाहन्छु। नेपालमा त हुने कुनै सम्भावना नै छैन। एक त सबैभन्दा मेन कुरा त नेपालमा ग्राउन्ड छैन र अर्को कुरा चाहिँ सेक्युरिटी एकदमै कमजोर छ नेपालको। त्यो कारणले गर्दा कुनै पनि हालतमा यस्ता खालका म्याचहरू नेपालमा हुन्छ भनेर हामीले आशा राख्नु एकदमै गलत हुन जानेछ। त्यो कारणले गर्दा यो पनि मैले तपाईँलाई क्लियर गर्न चाहन्छु कि जति पनि मिडियाहरूले, जति पनि सामाजिक प्रयोगकर्ताहरूले चाहिँ यो हल्ला फैलाइरहेका छन्, यो बिल्कुल गलत हो र यो खेलहरू एक सातापछि नै मुम्बईमा, कोलकातामा लगायत अन्य कुन कुन ठाउँमा हुँदैछ भन्ने कुरा भने बीसीसीआईले अपडेट दिनेछ। दर्शक महानुभावहरू, नेपालमा हुन्छ, नेपालमा आईपीएलका बाँकी खेलहरू हुने भन्ने कुराको हल्लाको पछाडि नलाग्नु होला भनेर चाहिँ मैले भन्न तपाईहरुलाई चाहन्छु। दर्शक महानुभावहरू, यस्तो ठुलो हाई भोल्टेज म्याचहरू नेपालमा हुन्छ, नेपालको ग्राउन्डमा हुन्छ भन्ने कुरा त हामीले विश्वासै गर्न नसकिने कुरा हो। त्यो कारणले गर्दा यस्तो हल्लाको पछाडि चाहिँ नलाग्नु होला भनेर चाहिँ मैले भन्न चाहन्छु। नेपालमा सबैभन्दा ठुलो कुरा त एउटा राम्रो स्टेडियम नै छैन हैन, र अर्को कुरा सेक्युरिटीको कुरा आउँछ र त्यस्तै गरी हस्पिटालिटीको कुराहरू आउँछ, यावत धेरै कुराहरू छन्। त्यो कारणले गर्दा यो सम्भव नै छैन आईपीएल जस्तो ठुलो प्रतियोगिता नेपालमा चलाउनको लागि। त्यो कारणले गर्दा अहिले नै सम्भव छैन, पछाडि त जे पनि हुन सक्छ हैन। यस्तो हल्लाहरू फैलिएको छ, यस्तो हल्लाहरू चलाइएको छ कि आईपीएल का बाँकी खेलहरू नेपालमा हुनेछ भनेर, त्यो गलत हो। युएईमा पनि PSL का खेलहरू भएको कारणले गर्दा युएईमा हुने सम्भावना पनि छैन। युएईमा PSL का बाँकी खेलहरू हुनेछन्। त्यो कारणले गर्दाखेरि आईपीएल चाहिँ भारतमा नै हुनेछ भन्ने जस्तो मलाई लाग्छ। केही समय स्थगित गरेर यो भारत पाकिस्तानको तनाव केही शान्ति भयो भने त्यहाँ फेरि खेल सुरु हुनेछ भन्ने अपडेटहरू आइरहेका छन् दर्शक महानुभावहरू। दर्शकवृन्द, अब अर्को एउटा कुरा के छ, आईसीसी महिला T20 विश्वकप एसिया छनौटमा नेपालको पहिलो खेल रद्द भएपछि नेपाली समर्थकहरूलाई चिन्ताको विषय बनेको छ। धेरैजनाले भनिरहेका छन् कि अब पोइन्ट्स टेबलमा के हुन्छ, नेपाल क्रिकेट टिमलाई घाटा हुन्छ कि फाइदा हुन्छ कि, अब नेपाल क्रिकेट टिम कसरी अगाडि बढ्छ, एसिया छनौटका खेलहरू त खेलाइएको छ र यहाँबाट कति टिम जाने हो, कति टिमले विश्वकपसम्मको यात्रा तय गर्ने हो, ग्लोबल राउन्डमा कति टिम जाने हो, केही पनि थाहा छैन भन्ने कुराहरू पनि गर्नुभएको थियो। त्यो कारणले गर्दा यसको बारेमा पनि मैले अपडेट दिने प्रयास गर्नेछु। आईसीसी महिला T20 विश्वकप एसिया छनौटमा नेपाल र हङकङ बीचको खेल रद्द भएको थियो। थाइल्यान्डको ब्याङ्कक स्थित एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीको मैदानमा शुक्रबार बिहानको लागि तय भएको खेल वर्षाका कारण टस नै नभएर रद्द भएको थियो। दर्शकवृन्द, छनौटमा नेपाल समूह सीमा रहेको छ। यो समूहमा नेपाल र हङकङसँगै बहराइन पनि छ। अब नेपालले आज बहराइनसँग खेल्नेछ, त्यस्तै गरी नेपालले वैशाख 30 मा हङकङसँग खेल्नेछ भने जेठ 1 गतेमा बहराइनसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। समूहमा प्रतिस्पर्धा गरेपछि समूहको शीर्ष टोलीले फाइनल राउन्ड खेल्नेछन् र फाइनल राउन्डमा 3 टोली बीच प्रतिस्पर्धा हुँदा शीर्ष दुई विश्वकपको छनौटमा पुग्नेछन्। दर्शक महानुभावहरू, विश्वकपको छनौटमा पुग्ने भन्नुको मतलब ग्लोबल छनौटमा पुग्नेछन्। एसियाबाट दुई टोली पुग्ने विश्वकप छनौटमा 10 टोलीहरूले प्रतिस्पर्धा गर्ने भएका छन्। 10 मध्ये 4 टोली सन् 2026 मा इङ्ल्यान्डमा हुने आईसीसी महिला T20 विश्वकपमा छनौट हुनेछन्। दर्शक महानुभावहरू, यो एसिया छनौट हो। एसिया छनौटबाट ग्लोबल छनौटमा जानेछन्। ग्लोबल छनौटमा 10 टिमहरूको भिडन्त हुनेछ। 10 टिमहरू मध्येबाट 4 टिमले मात्रै 2026 मा जुन इङ्ल्यान्डमा हुन लागिरहेको छ आईसीसी महिला T20 विश्वकप, त्यसमा सहभागिता जनाउनेछन्। यसमा चाहिँ नेपाललाई गाह्रै देखिन्छ यो यात्रा त, तर अब यो सबैभन्दा पहिलो स्टेप त नेपाली क्रिकेट टिमले एसिया छनौट पार गरेर ग्लोबल छनौटमा पुग्नु पर्ने हुन्छ। यो जानकारी मैले तपाईलाई गराउन चाहन्छु। एसिया छनौटबाट ग्लोबल छनौटमा पुग्नको लागि दुई टोली जानेछन्। अब जस्तै कुरा गरिहालौं, सबैभन्दा बलियो टोलीको रूपमा यहाँ थाइल्यान्ड छ, त्यस्तै गरी युएई र नेपाल नै बलियो हो कि भन्ने जस्तो लाग्छ र हङकङ पनि ठिकठाक नै छ। त्यो कारणले गर्दाखेरि यी 4 टिम मध्ये यहाँबाट दुई टिमको अवश्य पनि अगाडिको यात्रा तय हुनेछ जस्तो लाग्छ। नेपाललाई एक खेल रद्द भएर केही पनि भएको छैन। अब अरू खेलहरू चाहिँ राम्रो रन रेटले जित्नुपर्ने हुन्छ। रन रेट एकदमै राम्रो हाई आउनुपर्ने हुन्छ, यानि कि हङकङको भन्दा धेरै आउनु पर्यो, रन रेट प्लसमा हुनु पर्यो। त्यो कारणले गर्दा फाइदा नै हुन्छ। एक एक खेल रद्द भएको छ। बहराइन कमजोरै छ, नेपाल क्रिकेट टिमले हराएको छ, इतिहास धेरै छ, रेकर्डहरू बनाएको छ बहराइन विरुद्ध। त्यो कारणले गर्दा बहराइन विरुद्ध कुनै समस्या छैन। हङकङ विरुद्ध नै समस्या थियो। हङकङ विरुद्ध अझ एउटा खेल बाँकी छ, बहराइन विरुद्ध दुईवटा खेल बाँकी छ खेल्न नेपाल क्रिकेट टिमले एसिया छनौटमा। र यहाँबाट चाहिँ अब बहराइनलाई चाहिँ राम्रो रन रेटमा हराउनु पर्यो, अङ्क त ल्याउनु नै पर्यो र रन रेट पनि प्लस हुनु पर्यो भने हङकङलाई पनि अब एउटा खेल बाँकी छ, त्यो पनि हराउनु पर्यो र नेपाली क्रिकेट टिम यहाँबाट अगाडि बढ्नेछ। र त्यस्तै गरी अर्को ग्रुपहरूबाट आउने युएई हुन सक्छ र थाइल्यान्ड हुन सक्छ जहाँसम्म लाग्छ मलाई। यी तीन टोली बीच शीर्ष हुने दुई टोलीले चाहिँ ग्लोबल छनौटमा स्थान बनाउनेछन्। यो तपाईलाई मैले जानकारी गराउन चाहे दर्शकवृन्द। नेपालले विश्वकप एसिया छनौटका लागि दिल्लीमा तयारी पनि गरेको थियो, जहाँ नेपालले दिल्लीको टोलीसँग 5वटा अभ्यास खेल पनि खेलेको थियो। नेपाली चेलीहरूको लागि तपाईहरूले पनि गुड लक भनेर लेख्न नबिर्सिनुहोला। दर्शकवृन्द, नेपालमा नेपाल प्रिमियर लिग भएसँगै नेपालको विभिन्न ठाउँहरूमा घरेलु प्रतियोगिताहरू धमाधम हुन थालेका छन्। यसैगरी विराटनगरमा पनि T10 cricket प्रतियोगिता हुन लागिरहेको छ। यसले कहीँ न कहीँ नेपाली क्रिकेटलाई अगाडि बढाउनको लागि, नेपाली क्रिकेट खेलाडीहरूलाई अगाडि बढाउनको लागि टेवा पुग्नेछ। विराटनगरमा T10 cricket प्रतियोगिताको दोस्रो संस्करण आगामी जेठ 4 गतेदेखि हुने भएको छ। यो नेपाली घरेलु खेलाडीहरूको लागि खुसीको खबर रहेको छ। नेपाल T10 cricket प्रतियोगिताको दोस्रो संस्करण आगामी जेठ 4 गतेदेखि 10 गतेसम्म विराटनगरमा आयोजना हुने बताइएको छ। उक्त प्रतियोगिता विराटनगर महानगरपालिका वडा नम्बर 6 कार्यालयले आयोजना गर्न लागेको जानकारी पनि प्राप्त भएको छ। प्रतियोगिता कोशी प्रदेश क्रिकेट संघको स्वीकृतिमा सञ्चालन गर्न लागि आयोजकले जनाएको छ भने प्रतियोगिताका खेलहरू विराटनगर स्थित ज्वाला क्रिकेट मैदानमा हुने बताइएको छ। प्रतियोगितामा 7वटा क्लबहरूको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगिताका खेलहरू दिवा तथा रात्रिको रूपमा पनि खेलाइने आयोजकले जनाएको छ। प्रतियोगिताका क्रममा कुल 23 खेलहरू आयोजना हुने बताइएको छ। प्रतियोगिताले नेपाली क्रिकेटको विकासमा थप टेवा पुग्ने विश्वास आयोजकले जनाएको छ। यसमा कुन कुन खेलाडीहरूले सहभागिता जनाउँदैछन् र नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरूले पनि खेल्दैछन् भन्ने कुराहरू भने जानकारी प्राप्त भएको छैन। यसमा चाहिँ स्थानीय खेलाडीहरूले र नेपालको विभिन्न घरेलु लिगमा खेलिरहेका खेलाडीहरूले चाहिँ यहाँ खेल्न सक्नेछन् भनेर जानकारी प्राप्त भएको छ। यसको बारेमा थप अपडेटहरू पनि आउन बाँकी रहेको छ। यो बारेमा थप अपडेट मैले अर्को भिडियोमा अवश्य पनि दिने नै छु। दर्शक महानुभावहरू, नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि चाहिँ यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा। आजलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।